विशेष महाधिवेशनबाट हुँदै गरेको यो अहिलेको सङ्कटको घडी उत्पादन जुन भइरहेको छ नेपाली कांग्रेसमा, अब देश बर्बाद भयो, अब देशको त न माटो ढुङ्गा न बालुवा केही पनि नरहने भयो भनेर तर्क गर्नुहुन्छ। उहाँहरू भइदिँदा केही नहुने, उहाँहरू गइदिँदा सबै सकिने।
है, गगन
20 र 74 भित्रको विद्रोह त्यो साँच्चै नै पार्टीमा पुस्ता हस्तान्तरण भन्दा पनि भ्रष्टाचार विरुद्धको आवाजबाट सुरु भएको थियो।
हजुर।
अथवा कोही पाएर नपाएर राजसभा प्रवेश गरेकाहरू, 30औं वर्षदेखि राजनीति गरेर कांग्रेस एमाले भनेर बसेकाहरू, ती छोडेर राजसभामा प्रवेश गरेकाहरू, त्योसँग देखाएको भिजनले केही माखो मारेन, यिनीहरूले भिजन देखाउनु पर्दैन, गरेर देखाउनु पर्छ।
हो,
मैले तपाईँलाई बुझाउन खोजेको चाहिँ किन ज्ञानेन्द्र शाहीलाई जोड्न चाहेको भने उनले पनि म त्यहाँको जुम्ला बालेन पुग्ने बित्तिकै आन्दोलन गरिदिनु पर्ने गराइदिए।
बालेनले गरेका राम्रो राम्रो काम चाहिँ के हो भन्नुहोस् त, तिनवटा चारवटा।
बालेनले सबैभन्दा एकजना रवि हुँदा 11,000 आएको, बुझ्नुभयो नि। अहिले त 21जना रवि जन्मेका छन्, 21ले 3जनाका दरले मात्रै जन्माएका रहेछन् भने कति रवि जन्मेका होलान् विचार गर्नुहोस् त।
यदि बालेन हार्यो भने चाहिँ के हुन्छ भनिदिनुहोस् त।
यस्तो।
दर्शकवृन्द नमस्कार। आजको संवादमा हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक, सामाजिक अभियन्ता एमपी पराजुली सर। यहाँलाई स्वागत छ सर।
नमस्कार, धन्यवाद।
आज हामी समसामयिक राजनीति विषयमा केन्द्रीकृत रहेर छलफल गर्नेछौँ। अहिले निर्वाचन फागुन 21 गते तोकिएको छ। यो निर्वाचनलाई तपाईँले हुन्छ या हुँदैन कसरी हेरिराख्नुभएको छ? यहाँबाट सुरु गरौँ।
सबैभन्दा पहिला सबै दलहरू र जुन निर्वाचन आयोगको अहिलेको सर्वदलीय बैठक भइरहेको सम्म जानकारी पाएको छु। यो अवस्थासम्म आइपुग्दाखेरि चुनाव हुने सम्भावना निकै नजिक छ र फाउन 21मै चुनाव हुन्छ भन्ने कुरामा आशावादी छु।
जसरी कांग्रेस फुटको सङ्घारमा पुगेको अवस्था छ, अहिले विभिन्न आम नागरिकमा पनि चर्चा छ, यो कांग्रेसको फुटले गर्दाखेरि पनि चुनाव नहुने हो कि भन्ने जस्तो पनि थपिएको छ क्या।
हजुर हजुर,
यसै त हुँदैन भनेर चर्चा चलिरहेको अवस्थामा कांग्रेसको फुटले यो अलिकति समय बढ्छ कि भन्ने जस्तो आकलन पनि गरिरहेको छ। यसलाई कसरी हेरिराख्नुभएको छ?
जहाँसम्म लाग्छ राजनीतिक दल दर्ता नियमावली र चाहिँ जो निर्वाचन आयोगको प्रक्रिया, त्यो प्रक्रियालाई मध्यनजर राख्दै 120 दिन अगावै सम्पूर्ण कुराहरू निर्वाचन आयोगले आचार संहितासहित लागू गरिसकेको अवस्थामा अहिलेको दल फुटको कुरा या त दलको अधिवेशनको कुराले खासै निर्वाचन आयोगमा प्रभाव पर्छ जस्तो मलाई लाग्दैन।
हजुर,
जहाँसम्म लाग्छ कांग्रेस फुटको कुरा पनि नफुट्न पनि सक्ने सम्भावना एउटा छ भने अर्को चाहिँ अहिले विशेष महाधिवेशनलाई कसरी हेर्ने भन्दा पनि विशेष महाधिवेशनबाट हुँदै गरेको यो अहिलेको सङ्कटको घडी उत्पादन जुन भइरहेको छ नेपाली कांग्रेसमा, त्यसलाई चाहिँ संस्थापन पक्ष अझै लचिलो हुँदै दुवै पक्षलाई मिलाउनको लागि सक्रिय भूमिका खेल्नुपर्छ होला जस्तो मलाई लाग्छ।
मैले केही फुटको कुरा मात्रै विषय मात्रै निकालेको थिएँ, अलिअलि गहिराइमा विश्लेषण गरिदिनुहोस् न। जसरी विशेष अधिवेशन मार्फत यता गगन पक्षधर र यता शेरबहादुर देउवा पक्षधर जसरी टकराव भइरहेको छ अहिले, हिजो अघि बिहान मात्रै फेरि शेरबहादुर देउवा पक्ष, सत्ता पक्ष जुन संस्थापन पक्ष निर्वाचन आयोगमा पुगेछन्।
हजुर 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 हजुर,
अब गगन थापाले यतापट्टि
यसलाई चाहिँ यस्तो हो, जहाँसम्म लाग्छ विशेष महाधिवेशन बोलाउन पाउने पार्टी विधान र कानुनले दिएको कुरा हो।
दिएको छ।
अधिवेशन बोलाइसकेपछि अधिवेशनका काम कर्तव्य र अधिकारभित्र रहेर जो विशेष महाधिवेशन सुरु गरियो र त्यसमा जुन केन्द्रीय समितिलाई भङ्ग गर्दै त्यहाँभित्र चाहिँ आफ्नो एउटा बन्द सत्रभित्र जुन जुन कार्यक्रम भए त्यसको लेखाजोखा र छानबिन गर्ने अधिकार र त्यसको वास्तविकता जनता सामु पुर्याउने अधिकार त निर्वाचन आयोगसँग मात्र छ। र बाहिरबाट हामीहरूले हेर्ने नजरभित्र चाहिँ एउटै कुरा के हो भने पक्कै पनि विशेष महाधिवेशनले ल्याएको कुरा र राखेको एजेन्डा र पास गरेको एजेन्डा न्यायसम्मत छ र कानुनसम्मत छ होला भन्ने कुरामा चाहिँ म विश्वस्त छु।
यहाँलाई के लाग्छ, तपाईँले यति यतिका समयसम्म राजनीतिकलाई विश्लेषणको रूपमा काम गरिराख्नु भएको छ, बोलिराख्नु भएको छ, आफ्नो आवाज दिइराख्नु भएको छ आम नागरिक सामु, कांग्रेसमा नयाँ नेतृत्व चाहिएको हो या कहीँ केही हुँदैछ कांग्रेसभित्र, के लागिरहेछ तपाईँलाई?
हजुर, सबैभन्दा पहिला जेनजी आन्दोलनले ल्याएको उपलब्धि र त्यसलाई संस्थागत गर्न युवा पुस्तालाई राजनीतिक हस्तान्तरण गर्नु अति अपरिहार्य थियो। त्यसैको एउटा सुरुवात गगन र विश्वप्रकाशले काङ्ग्रेसभित्र पनि युवा पुस्ता हस्तान्तरणको अभियान चलाए भन्ने म बुझ्छु।
विद्रोह गरे त्यसरी बुझ्नुहुन्छ।
हजुर
जसरी 2059 सालमा गिरिजा प्रसाद कोइराला विरुद्ध देउवाले नै यसरी नै विद्रोह गरेको थिए, नयाँ पुस्तालाई हस्तान्तरण गर्नुपर्छ भनेर, अहिले गगन र विश्वप्रकाशले गरे।
हजुर हजुर।
यो दुईटा घटनालाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
सबैभन्दा पहिला 36 र 74 भित्रको विद्रोह त्यो साँच्चै नै पार्टीमा पुस्ता हस्तान्तरण भन्दा पनि भ्रष्टाचार विरुद्धको आवाजबाट सुरु भएको थियो त्यो बेलामा।
हजुर।
अहिले पछिल्लो चरणमा आएर जुन जेनजी पुस्ताबाट आएको युवा पुस्ता हस्तान्तरण कुरा अगाडि बढ्यो, पक्कै पनि हिजो विकृति विसङ्गति र जुन नातावाद कृपावादले ग्रसित पार्टी त्यसलाई विभाजनमा नगइकन संस्थापन पक्षले नै आफै सक्रिय भएर युवा पुस्तालाई हस्तान्तरण गर्नुपर्थ्यो र युवालाई सक्रियता देखाउने अवसर दिनुपर्थ्यो। त्यो संस्थापन पक्ष या त हिजोको केन्द्रीय कमिटी त्यहाँनिर चुक्यो जस्तो मलाई लाग्छ। जहाँसम्म केन्द्रीय समितिमा पटक पटक पदपूर्तिका कुरा आउँदै गर्दा त्यो पनि भए पुरा हुन सकेन। पटक पटक महाधिवेशनका कुरा उठिरहँदा र आफ्नो समयावधि सकिँदाखेरि पनि अधिवेशन नहुनु र अर्को हिजो सङ्कट पर्दा कार्यभाग दिएर जाने, जब अलिकति सङ्कट समाधान हुन नपाउँदै आएर पद आफैले चाहिँ कब्जा गर्न खोज्ने, पद मात्रै कब्जा भएन कि यहाँ त पार्टी नै फेरि कब्जा गर्न खोज्नुपट्टि चाहिँ पक्कै पनि संस्थापन पक्ष भन्नुहोस् या त हिजोको जिम्मेवार भूमिका निर्वाह गर्नुपर्ने पात्रहरू चुकेको कारणले अहिले गगन सङ्घर्षमा उत्रिनु पर्यो अथवा चाहिँ विश्वप्रकाश र गगनले सुरु गरेको अहिलेको परिवर्तनकारी आन्दोलन जो पार्टीबाट सुरु गरे त्यो राम्रो पक्ष हो।
जसरी जेनजी विद्रोह पश्चात देउवाले देखाएका जुन भूमिका थियो, यत्रो पिटाइ खाए, साङ्गीतिक आक्रमण बेहोर्नु पर्यो, त्यस पछाडि पार्टी फुटको सङ्घारमा पुग्यो, र पनि एक शब्द केही आलोचना पनि छैन, केही अभिव्यक्ति पनि छैन, न पर्दा आफूलाई पर्दा थियो, न मुलुकलाई पर्दा थियो, न अहिले पार्टीलाई पर्दा थियो।
हजुर हजुर।
यसलाई चाहिँ तपाईँले कसरी हेरिराख्नुपर्छ?
सबैभन्दा पहिला काङ्ग्रेसभित्र जो नेता कार्यकर्ताहरू कतिजनाको घर जल्यो, कतिजनाले कुटाइ खाए, कति चाहिँ भागेर बच्न सफल भए, त्यो एउटा पाटो रह्यो। नितान्त देउवा परिवारलाई जुन खालको चाहिँ नि आक्रमण हुँदा र घर जल्दा, त्यहाँ पैसा जल्दा र त्यहाँबाट भाग्नु पर्दाखेरिको अवस्थामा यति धेरै भएका अहिले देउवाको पछाडि लाग्ने नेता कार्यकर्ता कहाँ गएका थिए र देउवालाई जोगाउन किन गएनन् र अहिले पार्टी जोगाउने नाउँमा देउवा जोगाउन चाहिँ किन आए? जब जब असिलो पर्दा आफै छोडेर भाग्ने, सजिलो पर्दाखेरि छोड्नै नचाहने र आफूतिर अङ्कुश लगाएर तान्ने प्रविधिको जुन स्वभाव देखाइयो त्यो पक्कै पनि देश र जनताका लागि यो घाटा हो।
जसरी सतै राजनीतिमा चर्चा भइरहेको छ, देउवाले सम्भवतः सिङ्गापुर जानुभन्दा अगाडि नै दिइसकेको थियो जिम्मेवारी पार्टीको कार्यभाग दिएर, अब विशेष अधिवेशन बोलाएर डाकेर चाहिँ सभापति हस्तान्तरण गर्ने भनेर।
हजुर
तर त्यो वरिपरिको नेताहरूले जुन शक्तिशाली भनिएका हिजोको दिनको नेताहरूले नै देउवालाई अहिलेसम्म अर्को थापेर राखेको हो कि भन्ने चर्चा पनि गरे, यो यसलाई कसरी हेरिराख्नु भएको छ?
जहाँसम्म लाग्छ कार्यवाहक सभापति पूर्णबहादुर खड्का उहाँले जुन जिम्मेवारी पाउनुभएको थियो, आएपछि कि फिर्ता गरेँ भनेर चाहिँ सार्वजनिक गर्नु पर्थ्यो, फिर्ता गरेको सार्वजनिक पनि नगर्ने र कार्यवाहक रहिरहने र शेरबहादुर देउवालाई नै
हो राख्ने।
मानेर स्वीकारेर उहाँको हस्ताक्षरमा काम कारवाही चल्ने हो भने यो अहिलेको अवस्था ल्याउनको लागि चाहिँ ती सज्जन देखिएका पात्र पूर्णबहादुर खड्काको पनि कमजोरी छ जस्तो मलाई लाग्छ।
जसरी अहिले तपाईँले पुस्तान्तरण हुनुपर्छ, जुन नेतृत्व हस्तान्तरण हुनुपर्छ भनिराख्नु भएको छ, त्यसको लागि त गगन थापा नै देखिए, काङ्ग्रेसभित्र पनि देखिए विशेष अधिवेशन मार्फत र आम सामाजिक सञ्जालदेखि र सञ्चार माध्यममा जुनै ठाउँमा पनि सतहीमा ग्राउन्डमा हेर्ने हो भने अहिले सबैले त्यही भनिरहेको अवस्था छ।
हजुर
यो के गगन थापाको अन्तिम लडाइँ पनि हो या के देख्नुहुन्छ? जसरी उसँगै समकालीन नेताहरूमा गन्दा रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री भइसके, पार्टी सभापति भइसकिसके चौथो दलको, यता तपाईँको चाहिँ 5 वर्ष 4 वर्ष अगाडि मेयर भएका बालेन शाह अब प्रधानमन्त्री बन्ने लाइनमा छ, पक्का बन्ने लाइनमा छ, घोषित भइसकिसक्यो उहाँहरूको तर्फबाट।
हजुर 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 हजुर।
अब गगन थापा 20 वर्षदेखि तपाईँको लोकतन्त्रका लागि लडेको, पार्टीभित्र तपाईँको चाहिँ नि यत्रो सङ्घर्ष गरेको, यो अन्तिम लडाइँ हो भनेर गरेको हो या साँच्चीकै हस्तान्तरणै गर्नुपर्ने हो? कसरी हेर्नु भएको छ यसलाई?
एउटा कुरो चाहिँ ठ्याक्कै जेनजी युवा पुस्ता आन्दोलनपछि जो परिवर्तित राजनीतिक वृत्त अगाडि बढ्यो, यसैलाई टेकेर हेर्ने हो भने पुस्ता हस्तान्तरणको कुरा भन्दा पनि राजनीतिक वृत्तमा आएको नयाँ तरङ्गलाई बढी महत्त्व दिन्छ। त्यसमा पनि युवा पुस्ता अस्ति मात्रै सुरुवात गरेको राजनीतिकमा फड्को मारेर महानगरका मेयर खाएका बालेन शाह पहिलो झड्कामा मेयर पड्काए, दोस्रो झड्कामा त देशको प्रधानमन्त्री नै पड्काउने तयारीमा लागिरहेछन् भने अब गगन थापा यो लडाइँमा पनि लडेर सफल हुन सकेनन् भने पुस्ता त हस्तान्तरण भयो भयो, हाम्रो एक कालखण्ड पनि हस्तान्तरण हुने अवस्थामा छ।
छन्। ए
तपाईँले भन्दै गर्नुभएको 20 वर्षे राजनीतिक जीवन, दुई तीन चोटिको पदावधि, अब प्रधानमन्त्रीको लाइनमा हो कि मन्त्रीकै लाइनमा हुने हो नहुने हो भन्ने अवस्थामा साँच्चै जाँदै गरेको अवस्था पक्का हो।
पक्का हो।
त्यसलाई चिर्न अहिले पनि गगन थापाले सकेनन् र सफल भएनन् भने अझै अलिकति धार बाँकी छ कि कसले कसलाई दिने रुख, कसले कसलाई दिने दुख। रुख संस्थापन पक्षले लग्यो भने गगन थापा पक्ष दलविहीन हुन्छन्।
ए
गगन थापा पक्षलाई त दल छैन, दलविहीन हुन्छन्।
छैन।
त्यो बेला त दुःख पाउनुभन्दा बाँकी त विकल्प रहेन नि।
यो कुरा भनिराख्नु हुँदाखेरि अब काङ्ग्रेसभित्रको लडाकु यो अन्तिम लडाइँ हो भनिराख्दाखेरि अब दुईटा विकल्प रह्यो होइन त, एउटा अदालत, अर्को निर्वाचन आयोगले के निर्णय गर्छ भन्ने कसरी हेर्नुहुन्छ यसलाई चाहिँ?
हजुर हजुर हजुर। अब यस्तो अदालत जाने भनेको त यो चुनाव संस्थापन पक्षलाई जिम्मा दिने हो,
हो
किनकि निर्वाचन आयोगले नगरिदिएर अदालत जाऊ भनिदियो भने संस्थापन पक्ष तिमी चुनाव लड,
हो,
आफ्नो प्रक्रिया अगाडि बढाऊ, अदालतले फैसला गर्दाखेरि तिमी जित हासिल गरिसक्छौ, हार बिहोरे पनि तिमी बिहोर्छौ भन्ने भइसकेको हुन्छ।
त्यहाँसम्म पुग्छन् या पुग्दैनन् गगन, के लाग्छ यहाँ?
मलाई लाग्छ अहिले तत्कालीन अवस्था आज 2 भोलि 3, पर्सिदेखि टिकट बाँड्नुपर्छ।
हो,
अझ कतिको त आजैदेखि बाँड्ने तयारी भइसक्यो भन्नेसम्म सुनिएको छ, कतिको बाँडिरहेछन्।
बाँडिरहेछ
पक्कै पनि आज टिकट दिने त बेलैमा घर पुग्लान् आफ्नो गृह जिल्ला, भोलि टिकट लिनेलाई अलि असहज होला, पर्सिको दिन पनि टिकट पाएनन् भने त प्लेन बुक गर्नुपर्ने हुन्छ, निर्वाचन आयोग त पुग्नु पर्यो नि त, त्यति सहज त छैन। यो सबै कुरालाई मध्यनजर गर्दै निर्वाचन आयोगले पनि सायद आज बेलुकासम्म जवाफ दिइसक्नुपर्छ होला।
यो विषयमा, यो सन्दर्भमा मेरो अन्तिम प्रश्न छ, त्यसपछि अर्कोमा हामी जाउँला। जसरी देउबाले आफ्नो प्रतिक्रिया दिनुपर्नेमा अपोजिट पार्टी कम्युनिस्ट पार्टीका एमाले, नेकपा एमालेका अध्यक्ष तपाईँको सचिव महेश बस्नेत, केपी शर्मा ओलीले प्रतिक्रिया दिइरहेको छ कि देउबा पक्षबाट, होइन?
हजुर हजुर।
भनेपछि जसरी यता देउबा पक्षले प्रतिक्रिया दिनुपर्नेमा यो विशेष महाधिवेशन के हुँदैछ, अब नेतृत्व कसले लिँदैछ भन्नेमा ओलीले दिइरहेको छ, बस्नेतले, महेश बस्नेतले, यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
सबैभन्दा पहिला आफ्नो घर बनाउन नसक्नेले अर्काको घर भत्केकोमा खुसी हुन्छ भन्छन् नि,
ओलीले त बनाइसक्नुभयो नि आफ्नो घर।
यस्तो हो। युवा पुस्तामा हस्तान्तरण गर्ने कुरा र युवा पुस्तालाई नदिकन आफैले वर्चस्व कायम गर्ने कुरा र आमूल परिवर्तनका लागि लड्दै गरेका हिजोका राजनीतिक दलका क्याडर र अहिले नव युवा पुस्ता, जेनजी पुस्ता र परिवर्तन खोज्दै गरेका पुस्ताहरू, यी सबैलाई समेटेर अगाडि बढ्दै गर्नुपर्ने बेलामा तिमी आऊ नआऊ केही छैन, म जान्छु भन्नु कति न्यायोचित हो भन्ने कुरा हुन्छ।
ए
जहाँसम्म लाग्छ गगन र देउबाको विषय, देउबाको पार्टी फुटाउने धारणा नहुँदा नहुँदै पनि पार्टी फुट्ने अवस्थामा पुगेको अवस्था र फेरि पनि गगन थापा आफू पार्टी सभापतिमा घोषणा भइसकेर कारवाहीको भागीदार हुनु परेको अवस्था, यो कुरो त नितान्त देउबा पार्टी कार्यालय, सानेपा र नेपाली काङ्ग्रेसका माताहतका नेता कार्यकर्ताको क्रिया प्रतिक्रिया र अभिव्यक्ति हुनुपर्थ्यो। यसको क्रिया बालकोटले, प्रतिक्रिया गुन्डुले,
दिने
गुन्डु र बालकोटको सम्मिश्रणमा नेपाली काङ्ग्रेसको क्रिया प्रतिक्रिया आउँदै गर्दा काङ्ग्रेस मोहन छ।
हो, संस्थापन पक्ष।
भित्र चाहिँ के छ भने उहाँहरूको चुनावी माहौल कार्यगत एकता भएर जाने तयारी होला, त्यस कारणले उहाँहरू बोल्न डराउनु भयो। बोले फेरि कार्यगत एकता नहोला, कार्यगत एकता नभएदेखि चुनावै हारिएला। आफू नै बिग्रिसकेपछि तल्लारे बिग्रेसँग के भयो, माथिल्लारे बिग्रेसँग के भयो, म बनेन अरू बने नबनेको खोज्ने हो, मै नबने के मतलब भन्ने खालको चाहिँ अहिलेको अवस्था देख्छु म।
जसरी काङ्ग्रेसभित्र तपाईँको चाहिँ नि संस्थापन पक्षधरहरूले तपाईँको पार्टीको प्रवक्तादेखि लिएर मिनबहादुर विश्वकर्मादेखि लिएर अन्य कोइराला परिवार पनि संस्थापन पक्ष नै ढल्किएको देखियो।
हजुर,
हामीले किन रोकेर राखेको हो भने मुलुक विदेशी शक्तिले चलखेल गर्न थालिसकेछ, कति विदेशी शक्तिको फेभरमा यो सरकार अब आउने सरकार बन्नेवाला छ, त्यस कारणले हामीले रोकेर राखेको हो भनेर आरोप लगाइराखेको छ। यो यसमा के देख्नुहुन्छ वास्तविकता?
सबैभन्दा पहिला संसदमा ठुलो स्वरले कुर्लिँदै गर्ने नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरू संसदबाट बाहिरिएपछि या त सरकारबाट बाहिरिसकेपछि विदेशी हस्तक्षेप देख्नुहुन्छ। हिजो सत्तामा बस्दाखेरि विदेशीको इसारामा नाच्नेहरू जब सत्ता छोडिसकेपछि अब देश बर्बाद भयो, अब देशको त न माटो ढुङ्गा न बालुवा केही पनि नरहने भयो भनेर तर्क गर्नुहुन्छ। उहाँहरू भइदिँदा केही नहुने, उहाँहरू गइदिँदा सबै सकिने, जोगाएको अवस्था त देखिँदैन।
होइन, गगनको नेतृत्व आयो भने विदेशी शक्तिको हस्तक्षेप पूर्ण रूपमा हुन्छ अरे, उहाँहरू नै बस्नुभयो भने चाहिँ हुँदैन अरे क्या। यसलाई चाहिँ कसरी भन्नु?
हो, त्यही कुरालाई त म क्लियर गर्दैछु। त्यही कुरा उहाँहरू सत्तामा बस्दाखेरि त हुँदैन। सत्तामा को हुनुहुन्थ्यो भन्दा उहाँहरू हुनुहुन्थ्यो, साथमा को हुनुहुन्थ्यो भने गगन थापा हुनुहुन्थ्यो। सबैभन्दा ठुलो स्वरमा बोल्ने त गगन थापा र विश्वप्रकाशै हुनुहुन्थ्यो त उहाँहरूसँग उहाँहरूकै पक्षमा चारपाटा मोडेर थामकुट कटाउनलाई तयार हुनुहुने गगन थापा त यहीँ हुनुहुन्छ त।
पक्षमा। त्यतिखेर खुसी
र त्यो बेलामा कम्तीमा पनि संसदमा टेबल ठटाएर बोलिदिने नेता कार्यकर्ताहरू त अहिले कांग्रेसका संस्थापन पक्षधरै हुन्
हो।
र चन्द्र भण्डारीहरू लगायतकाले बोलेकै हुन्, होइन र?
हो
अब रह्यो अहिलेको अवस्था चाहिँ रहेन भने विदेशीको हातमा जान्छ भन्दा विदेशीको हातमा पठाउने चाहिँ को र के? देशको शासन सत्ता चलाउने कांग्रेस, एमाले, माओवादी, त्यो पनि बाल बाल सम्झौता गरी गरी मिनेट मिनेट चाहिँ समय निकालेर सम्झौता गर्छन्। के का लागि? सत्तामा टिक्नका लागि। गगन थापाले प्रष्ट भाषामा भनेका छन्, हामीले विपक्षमा हुँदा भाग लिनका लागि सम्झौता गर्यौँ, सत्तामा हुँदाखेरि भाग दिनका लागि सम्झौता गर्यौँ, हामीले गल्ती गरेकै हौँ, त्यस कारणले यसको भागीदार हामी हुनुपर्छ। हामी भनेको त्यही कांग्रेस होइन।
हो,
गगन एक्लै हो भने त लगेर होइन जेल हाल्दै भइगयो। कांग्रेसकै नेता कार्यकर्ता त हो नि त्यसको भागीदार
पार्टीबाट 5 वर्षको लागि आउट गरिदिइसक्यो।
होइन। त्यो त पार्टीबाट कारवाही हुनु अथवा पार्टीले कारवाही गरेको विषय अर्को पाटो भई सभापति भइसकेपछि कारवाही भएका पात्र हुन्, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो।
ए भइसकेपछि चाहिँ ए
बस पार्टीमा सभापति निर्विरोध भए, उतापट्टि कारवाहीमा परे,
है अलि अगाडि गर्नु पर्थ्यो नि।
बस बिहान गरेर बेलुका सभापति भइदिएको भए हुन्थ्यो, अथवा हिजो बेलुका सभापति भएर आज बिहान कारवाही भइदिए भए नि हुन्थ्यो। तर सभापति भए भनेर चाहिँ नि त्यहाँ कुरा लगाइदिने सुराकी विशेष महाधिवेशनको भ्रिकुटी मण्डप हलभित्र थिए होलान्, उता एसएमएस भयो कि टेलिफोन वार्ता भयो, त्यसपछि कारवाही भए। यसले खासै ठुलो अर्थ लाग्छ जस्तो मलाई लाग्दैन। यो जुन केन्द्रीय कार्य समिति भङ्ग गरिसकेपछि गरिएको कारवाहीको महत्त्व कति राख्छ भन्ने कुरा हो। पक्कै पनि युवा पुस्तालाई पुस्ता हस्तान्तरण गर्ने कुरामा अहिलेको अवस्था र अहिलेको व्यवस्थालाई मध्यनजर गर्दै साँच्चै नै यो अहिलेको चुनाव मात्र भोटिङ राइट मात्र पनि छैन, यो नयाँ सोच, नयाँ विचार र नयाँ मिसनसहित जान सक्ने क्षमतावान युवा पुस्तालाई पुस्ता हस्तान्तरणको पनि त्यति नै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्नेछ। त्यो चुनाव हो जो युग परिवर्तनको लागि लड्ने चुनाव हो।
पुरानो दल अर्थात् कांग्रेस शीर्ष पार्टीको विषयमा हामीले केही छलफल गऱ्यौँ। अब हामी अर्कोतर्फ मोड्यौँ कि वैकल्पिक भनिएका शक्तिहरूको विषयमा पनि हामीले छलफल गर्नैपर्छ।
हजुर
जसरी प्रधानमन्त्री घोषणा गरे राष्ट्र स्वतन्त्र पार्टीले बालेनलाई, त्यस पश्चात अर्को वैकल्पिक शक्ति भनिएको छ मेयर हर्क साम्पाङको छ।
हजुर हजुर।
यो पार्टीहरूले अब आउने निर्वाचनमा कस्तो रणनीति अपनाएर कस्तो नतिजा निकाल्ला, के गर्ला, यसको विषयमा तपाईँले कसरी हेरिराख्नु भएको छ?
सबैभन्दा पहिला रासपाकै कुरा गरौँ। रासपा जुन वैकल्पिक शक्तिमा उदायो, रासपा एक किसिमको सक्रिय दल बन्दै देशैभरि सङ्गठन विस्तार गर्न सफल भयो। त्यति मात्रै भएन, 21 सिट लिएर आएर संसदमा विधेयकको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा दोषीलाई कारवाही गर्ने विषयमा 2 महिना चान्चुन त संसद अवरोध गर्न पनि पछि परेन।
भ्रष्टाचारको विरुद्धमा होइन अरे क्या, रवि लामिछानेलाई हिरासतमा राखेको कारणले गर्दाखेरि चाहिँ त्यो 2 महिना चाहिँ संसद अवरुद्ध गरेको अरे।
हजुर, भिजिट भिसा काण्ड, रवि लामिछाने जेलभित्र बसेको विषय कसरी जोडिन्छ? कसैलाई बदनाम गर्न त जे बोले पनि भयो। भिजिट भिसा प्रकरणमा दोषीलाई कारवाही गर्नुपर्छ भनेर आवाज उठाउँदाखेरि एउटा छानबिन समिति गठन नगर्ने, त्यसको विरुद्ध संसद अवरोध गर्दाखेरि अध्यादेश लिएर आएर जबरजस्ती एकलौटी ढङ्गले पास गर्ने, रवि लामिछानेले भनेका कुरा त्यहाँनिर प्रष्ट छ। तिमीहरू दुई दल मिल्दा देश र जनताले विश्वास नगरेका दिन के हुन्छ, त्यसको परिणाम कस्तो आउँछ बुझेका छौ र सोचेका छौ या त कल्पना गरेका छौ, सोधेका छन्। त्यो अहिले देखिरहेका छन् उनीहरू आफैले। हिजो मडारिनेहरू आज बढारिने अवस्थामा पुगेका छन्। त्यसको बावजुद आफू त फुटे फुटे, चोइटे चोइटे अरूलाई पनि फुटाए। कारण के थियो? यता भीम रावल पन्साइयो, उता माधव नेपाल पन्साइयो, त्यति मात्रै होइन विद्या भण्डारीलाई पनि पन्साइयो। अब बाँकी त्यति होइन, ईश्वर पोखरेल खेमालाई पनि असफल बनाउने काम गरियो। काहीँ नभएको जात्रा हाँडी गाउँमा राति 12 बजे मतदान हुन्छ। राति 12 बजे मतदान गर्नुभन्दा त निर्विरोध दिया भए भइहाल्थ्यो।
जसरी अहिले
अब मैले यसैलाई अलिकति क्लियर पारेँ, त्यो सकियो। यतापट्टि रह्यो देउबा। सिङ्गापुर जाँदा आफू सङ्कटमा परेर कार्यवाहक सभापति जिम्मेवारी दिने, फर्केर आएपछि फिर्ता गरेको घोषणा गर्नु नपर्ने, आफैले कब्जा गरेर टिकट बाँड्नुपर्ने अन्याय त त्यहाँ सुरु भयो नि त। त्यसको विरुद्ध गगन थापा विशेष महाधिवेशनमा गए। अब यसमा विदेशी इसारामा चले, विदेशी आँखा त्यहाँ परेको छ र विदेशी चलखेलले पार्टी फुट्न लाग्यो। हिजो देउबाले पार्टी फुटाउँदाखेरि अमेरिकाको इसारामा फुटाएका थियौ कि इन्डियाको इसारामा? विदेशी शक्ति त तिमीलाई पनि लागेको थियो, तिमीलाई पार्टी फुटाउन साथ दिने विदेशीहरू आज के गगनलाई सभापति बनाउनलाई साथ दिएकै हुन् त? प्रश्न त यो हो नि। यदि साँच्चै पार्टी फुटाएर गगन सभापति बनुन् नबनुनको कुरो होइन, प्रजातान्त्रिक पद्धतिलाई नमान्ने हो भने आफ्नै पार्टी दुईचोटि फुटाउने पार्टीका नेता कलङ्कको टिको लाउने पात्र नै शेरबहादुर देउवा हुन्,
इतिहासमा लेखिनेछ त्यो नाम,
लेखिनेछ।
लेखिसक्यो। भनेपछि अहिले हामी वैकल्पिक शक्तिको विषयमा हामी कुरा चर्चा गरिरहेका छौँ। राष्ट्र स्वतन्त्र पार्टीको उपसभापति स्वर्णिम वाग्ले, डाक्टर स्वर्णिम वाग्लेले त भनिसक्नुभयो अब रास्वपाले 151 सिट भारी मत ल्याएर सरकार चलाउँछ भनेर।
हजुर,
साँच्ची ल्याउँछ कि फेसबुक मात्रै ल्याउँछ?
एउटा तपाईँले अहिले उठाउनु भएको कुरा रासपालाई साँच्चै चारैतिरबाट अवसरै अवसर बनेको छ। यसलाई क्यास गर्नको लागि अब रासपाका नेता कार्यकर्ता सडकदेखि गाउँसम्म, सहरदेखि गल्लीसम्म हरेक चोकमा रासपाको उपस्थिति र रासपाको प्रतिनिधिको जरुर छ, खाँचो भइसक्यो। यो अलि हतार पनि भएको देखेको छु। साँच्चै नै यसलाई क्यास गर्न सक्यौ भने युग परिवर्तनको संवाद साँच्चै नै वैकल्पिक शक्तिबाट शक्तिमा बदलिएको रासपा हुनेछ भन्ने कुरो मैले बुझेको
जसरी तपाईँले भनिराख्नु भएको छ क्यास गर्न सक्यो भन्ने विषयमा सुदूर पूर्वको ताप्लेजुङदेखि सुदूरपश्चिमको कञ्चनपुरसम्म यो छ त, यो माहौल छ त कि सहरीय क्षेत्रमा मात्रै हो भनेर चर्चा छ क्या?
छु। होइन, यस्तो छ। पूर्वको
ताप्लेजुङदेखि सुदूरपश्चिम कञ्चनपुर,
ताप्लेजुङदेखि कञ्चनपुरसम्मको सवाल तपाईँले उठाउनु भएको सवालमा म पक्कै पनि यो विषयलाई अझै क्लियर हुने गरी र जनतासम्म पुग्ने गरी के भन्छु भने, साङ्गठनिक रूपमा देशैभरि बनेको सङ्गठन, त्यो सङ्गठनलाई पनि हिजोको सङ्गठन ध्वस्त पार्दै त्यसबाट प्रवेश गरेका राजनीतिक दलका प्रतिनिधिहरू, हिजो कोही वडाध्यक्ष पाएर खाएर अथवा कोही पाएर नपाएर रासपा प्रवेश गरेकाहरू, 30औं वर्षदेखि राजनीति गरेर कांग्रेस एमाले भनेर बसेकाहरू, ती छोडेर रासपामा प्रवेश गरेकाहरू, केही हिजोको भ्रष्टाचार विरोधी अभियान चलाउँदै सत्तामा पुगेर रासपालाई समर्थन गर्नेहरू, केही देश र जनताका लागि जहिले पनि बाहिर बसेर रासपालाई सघाउँदै गर्नेहरू, ती सबैको प्रतिनिधित्व अहिले कहाँ छ?
त्यहाँदेखि अझै माथि।
रासपामा। सेनाका प्रमुख भए ती कहाँ गए? रासपालाई सघाउन गए। पुलिसका प्रमुख भए ती कहाँ गए? रासपालाई सघाउन गए। न्यायाधीश वरिष्ठ कहाँ पुगे? रासपामा पुगे। देशको ब्युरोक्रेसीमा रमाएका 101 हुनहार पूर्व कर्मचारी कहाँ छन् त? रासपामा छन्। र अहिले चोकमा अलिकति समाजले चिनेको प्रतिष्ठित व्यक्ति कहाँ छ भनेर खोज्यो भने रासपामा। यो पूर्वदेखि पश्चिमसम्म सबैलाई समेट्दाखेरि रासपाभित्र भएको जुन माहौल र जुन प्रवेशको यात्रा पक्कै पनि शोचनीय छ भन्ने मलाई लाग्छ।
तपाईँको व्यक्तिगत कारणहरू त मलाई सबै कुरा त थाहा नहोला, तर रासपामाथि जसरी सदस्यता राखेर तपाईँले भन्नुहुन्छ कि वैकल्पिक शक्ति अब नयाँलाई दिनुपर्छ, चान्स दिनुपर्छ भनेर पनि होला कि त्यो तपाईँको कारण केही होला।
हजुर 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 हजुर
तर रासपाले बहुमत ल्याइहाल्यो भने पनि ल्याएछ अरे, सरकारमा पुग्यो, तर यहाँ आम नागरिकको धरातलीय सर्वेक्षण गरेर हेर्दा सुन्दाखेरि आम नागरिकले प्रतिक्रिया दिएको सुन्दाखेरि के भन्छन् भन्दाखेरि नीति सिद्धान्त विचार अबको खाका के हो, केही देखाएको छैन, कसरी गर्छ सरकारमा गएर पनि मुलुकलाई कसरी सुशासन दिन्छ भनेर आरोपहरू लगाइरहेको छ, प्रतिक्रिया अथवा खण्डन गरिरहेको अवस्था छ।
हजुर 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 हजुर
र यता रासपाको नेता कार्यकर्ताहरूको भाषणमा सुन्दाखेरि बोलेको हेर्दाखेरि पनि त्यस्तै छ, गाली गलोज पुरानो दललाई होइन चिच्याउँदैको भरमा होइन तपाईँको चाहिँ नि त्यो संवेगात्मक तपाईँको प्रतिक्रिया दिने, हिंसात्मक तपाईँको शब्दहरूको बाढी फ्याँक्ने, यो तरिकाले सरकारमा पुग्दा पनि बनाउँछन् जस्तो तपाईँलाई विश्वास लाग्छ?
हजुर। एउटा कुरो चाहिँ रासपाले नराम्रो बोल्यो अरूले सभ्य बोल्यो म कहिले बुझ्दिनँ। यस कारणले कि क्रियाको प्रतिक्रिया दिँदाखेरि जस्तो प्रश्न त्यस्तो उत्तर त दिन्छ नै। रिसाएर भन्नेले तेरा बाउको टाउको भन्छ, खुसाएर भन्नेले पिताजीको शिर भन्छ कि दुइटै टाउको हो नि, शब्द मात्रै फरक हो, प्रस्तुतिमा फरक देखियो।
विचार सिद्धान्त नीति चाहिँ के हो?
अब रह्यो विचार सिद्धान्त र नीतितिर जाँदा पक्कै पनि
विचार हुनु पर्यो भन्छ कि? हजुर।
यो सङ्घीयता कति जरुर थियो कति थिएन। नागरिकलाई दास बनाएर नेता कार्यकर्तालाई मालिक बनाउनको लागि 800 850 सांसद आवश्यक थियो कि थिएन? विश्वको नीति निर्माताहरू र विश्वको अहिलेसम्म भौगोलिक बनोट अनुसार बनेको देशको जनसङ्ख्याको आधारमा बनेका सांसद मन्त्रीहरूलाई नजिकबाट निहाल्ने हो भने हाम्रो देशमा जति धेरै सांसद कहीँ पनि छैन। त्यसैलाई आधार मान्ने हो भने पनि रासपाको एउटा एजेन्डा हिजो पटक पटक बोलिएको शब्द सङ्घीयता खारेज।
हटाउने भनेको चाहिँ के हो? त्यसलाई अलिकति बुदागत रूपमा भनिदिनुहोस् त, के प्रदेश हटाउनु पर्ने भन्ने हो?
पहिला प्रदेशलाई खारेज गर्ने या त त्यसलाई व्यवस्थित गर्ने,
प्रदेश खारेज हुनु भनेको सङ्घीयता नहुनु भन्ने जस्तै त हो नि,
होइन, यति गर्न सकिन्छ नि। हिजो 5 विकास थियो, 5 विकासमा नि खर्च त भएकै थियो नि, हो।
खर्च भएकै थियो।
14 अञ्चल थियो, 14 अञ्चलमा नि खर्च त भएकै थियो नि, हो। अहिले सङ्घीयता छ, त्यसमा नि खर्च भएकै छ। तर 5 विकास हुँदा के थियो, कति थियो र अञ्चल 5 विकास हुँदा कति कति जोडिन्थ्यो र त्योभन्दा अहिले कति बढी भयो, त्यो त हेर्न सकिन्छ नि। त्यसलाई खारेजै गर्नुपर्छ, पुरै ध्वस्त गर्नुपर्छ, हिजोको संरचना होइन। त्यसलाई कम्प्रोमाइज गर्दै छोटो सजिलो र चुस्त दुरुस्त सानो आकारको सङ्घीयता पनि त होला नि त, सुधारिएको संरक्षित देश र नागरिकलाई जोगाउने खालको बनाउन सकिन्छ।
सुधारिएको सङ्घीयता।
एउटा तयारीको कुरा त्यो हो। अर्को रासपा सत्तामा पुगिसकेपछि सबैभन्दा पहिला उत्पादनको लागि देश र जनतालाई स्वदेशमै रमाउन सक्ने वातावरण क्रिएट गर्नको लागि यही उत्पादन हुने विश्व बजारमा निर्यात गर्न सक्ने वस्तुको उत्पादन गर्नुपर्छ र पहिलो प्राथमिकता त्यसलाई दिनुपर्छ।
त तपाईँले भनेर हुन्छ, उहाँहरूले भन्नै भएको छैन अहिलेसम्म।
आउँछ जस्तो के हो भने रासपा त्यस्तो पनि त होइन नि त, रासपा त्यस्तो पार्टी पनि त होइन नि त।
कहिले?
किन बुझ्नु भएको छ नि, पढे लेखेका जेन्टल शक्तिहरू छन् हो, उहाँले पनि कृषिमा प्राथमिकता दिनुपर्छ चाहिँ भन्नुभएको थियो।
डाक्टर बाबुराम भट्टराई पनि पढेकै हो नेता हो। डाक्टर आर्जु देउवा पनि पढेकै नेत्री हुन्।
हो, आर्जु र रासपामा फरक छ। आर्जुको माथिबाटै एकैचोटि नेताको नेतृत्वमा पुग्नुभएको आर्जु हुनुभयो होइन, नेतृत्वमा पुग्नुभएको आर्जु हुनुभयो र अहिले केही पनि कसैको आशीर्वादै नदिकन पढे लेखेर चाहिँ नि शक्ति आफ्नो सञ्चय गर्दै अगाडि बढेको चाहिँ नि सोभिता गौतम हुनुभयो।
टिका लाएर।
कति फरक छ दुईटाको तुलनामा। सांसद त दुइटै भए, कसै आशीर्वादले भए, कसैको सङ्घर्षले भए। अब रह्यो उनीहरूले भनेकै छैन भन्दा हिजो काङ्ग्रेसले भनेको किर्तिपुरमा 5 लाख कमाउने ल्यापटप दिए त, जित त त्यहाँ किर्तिपुरमा पक्कै पनि भएको छ। अनि पानी जहाजले झन्डा हलाएर विश्व भ्रमण गर्दैछ त, एजेन्डा चाहियो होइन तपाईँलाई? एजेन्डा त पाउनुभएको थियो, विकास चाहिँ पाउनुभयो कि पाउनु भएन? अर्को, जसले मोनोरेल र मेट्रो रेल, जसले पूर्व पश्चिम राजमार्गमा द्रुत मार्ग निर्माण गर्ने चाहिँ नि एजेन्डा राखेका छ नि, कार्यान्वयन गरे त। त्यस्ता 5-5 वर्ष त 35 वर्षको, त्यो 35 वर्षसम्म सबैले पाए न्याय। आज एउटा संसदमा पुगेपछि सडकबाट सङ्घर्ष गर्दै सत्तामा पुगेको एउटा सङ्घर्षशील व्यक्ति तपाईँ हामीले पटक पटक नामै लिएर भन्नुपर्ने पात्र छन् नि, ती ज्ञानेन्द्र शाही। जसरी पनि 2 किलो चाख्नको लागि भए पनि के स्याउ किनिदिनुहोस् भनेर विज्ञापन गरेनन्,
त्यो त राम्रो हो नि, गरे
होइन गरेनन्। त्यहाँको किसानले पैसा पाएन,
पाए
त्यहाँको जनतालाई न्याय भएन।
भयो।
35 वर्ष के हेरे त? 35 वर्षका सरकारले के हेर्यो? भिजन भएकाले के गरे? भिजनै नभएको ज्ञानेन्द्र शाहीले त गरिदियो त।
होइन, मैले पुराना दल नेताहरूको भिजन थियो र अहिले भएन भन्नु खोजेको होइन क्या।
मैले भन्न खोजेको होइन, मैले तपाईँलाई त्यहाँ क्लियर गर्न खोज्दैछु। उनीहरूसँग देखाएको भिजनले केही माखो मारेन, यिनीहरूले भिजन देखाउनु पर्दैन, गरेर देखाउनु पर्छ।
हो,
मैले तपाईँलाई बुझाउन खोजेको चाहिँ किन ज्ञानेन्द्र शाहीलाई जोड्न चाहेको भने उनले पनि म त्यहाँको जुम्लाको स्याउ लिएर आएर जसरी नै काठमाडौँका नागरिकलाई जबरजस्ती खुवाउँछु भने त थिएनन्, खुसी बनाउँदै खुवाए कि, खुसी बनाउँदै साँच्चै हाम्रै देशको खाइदिउँ न 2 किलो भनेर
स्वदेशमै उत्पादन भएका चिजको विज्ञापन त राम्रै हो।
बास। त्यसै गरी तत्कालीन अवस्थामा जुन कुरालाई कार्यान्वयन गर्न सकिन्छ त्यो कुरा त्यही बेला तयार गरेर गर्छन् र गर्नको लागि तयारी छन्। जस्तो बालेनले काठमाडौँको सबै फोहोर चाहिँ म मोहरमा कन्भर्ट गर्छु भन्दै गर्दा काठमाडौँको फोहोर सङ्कलन गर्ने पार्टीका नेता कार्यकर्ताले त्यो फोहोर सङ्कलन गर्न दिए महानगरलाई, त्यो फोहोर उठाउन दिए महानगरलाई? हामी यहाँ कहिले बोल्दैनौँ, हामी राम्रा कुराको कहिले खोजी पनि गर्दैनौँ। बालेन शाहले पटक पटक काठमाडौँको फोहोरलाई म मोहरमा कन्भर्ट गर्छु भनेका थिए, तर फोहोर सङ्कलन गर्ने राजनीतिक धारभित्र पैसाको खेती गर्ने फोहोर सङ्कलनको नाममा भागभन्डामा चाहिँ नि बाँड्नेहरूले बालेनलाई एक दिन पनि फोहोर सङ्कलन गर्ने अवसर दिएनन्। यतापट्टि फोहोर सङ्कलन गर्छ भनेर पटक पटक बञ्चरे डाँडोमा आन्दोलन गरिदिए। बालेन पुग्ने बित्तिकै आन्दोलन गरिदिनु पर्ने गराइदिए।
बालेनले गरेका राम्रा राम्रा काम चाहिँ के हो भन्नुहोस् त, तिनवटा चारवटा।
बालेनले सबैभन्दा उपत्यकालाई सांस्कृतिक सहर बनाउनको लागि सबैभन्दा राम्रो पहिलो योजना जुन
छोटो छोटोमा
यहाँ सबै संरचनाहरू जुन सांस्कृतिक सहर बनाउनको लागि गर्नुपर्ने सबैभन्दा फल्चाहरू पाटी पौवाहरूलाई संरक्षण गरे, पुनर्निर्माण गरे, धमाधम बनिरहेका छन्। अर्को सबै मठ मन्दिर र देवलहरूमा व्यवस्थापन गर्दै राम्रो तत्कालीन अवस्थामा 20औं वर्षदेखि भएको अस्तव्यस्तलाई चाहिँ नि सिँगारेर चिटिक्क बनाउने काम गरे, दुईटा। अर्को काठमाडौँमा एक दुईजना मान्छे सँगै हिँड्न नसक्ने अवस्थाका पेटीहरू पुनर्निर्माण गर्दै सुविधा सम्पन्न बनाउँदै अगाडि बढे, तिनटा। अर्को काठमाडौँका नेता कार्यकर्ताले आफ्ना आफन्तलाई चाहिँ लुटेर खान दिएका सार्वजनिक सम्पत्ति एकपछि अर्को गर्दै अर्बौंको सम्पत्ति महानगरको नाममा फिर्ता गरे।
हो। भनेपछि अब अहिले चर्चा के छ भन्दाखेरि झापा दमक क्षेत्र नम्बर 5 मा ओलीको गढमा बालेनले गएर प्रतिस्पर्धा गरेर जितेर प्रधानमन्त्री हुने लाइनमा छन्।
हजुर हजुर हजुर
यता प्रतिक्रियावादीहरू अर्थात् नेकपा एमाले पक्षधरहरू अनेक चर्चा छन्। बालेन सोझो रहेछन्, ओलीले पनि भने हिजो रवि बाठा रहेछन्, बालेन सोझो रहेछन्, अब गयो भन्ने हिसाबले भन्नुभएको थियो क्या।
हजुर।
के भन्नुहुन्छ ल भन्नुहोस्, बालेनले जित्छन् त्यहाँबाट 52,000 मत ल्याउनुपर्छ, क्रस गर्नुपर्छ।
सुन्नुहोस्, कुनै बेला अगाडिपट्टि जनमुक्ति सेनाको गाडी, पछाडिपट्टि अर्को दुई चारवटा जनमुक्ति सेनाका गाडी र दायाँ बायाँ सेनाको दस्ता छरेर दौडिने प्रचण्डलाई हराउने रवि लामिछाने। प्रचण्ड त युग परिवर्तन गर्न लाग्ने मान्छेलाई हराउन भनेर कसिएर गएर छोडेर भाग्नु पर्यो भने केपी ओलीलाई बालेनले हराउन जाँदाखेरि बालेन सोझो होइन, बाले निडर हुन्, बाले युग परिवर्तनका संवाहक पनि त हुन् नि। लड्ने भनेको त आँटिलैसँग हो नि त, जुझ्ने भनेको त आँटिलैसँग हो नि त, म भन्दा नि लुतेसँग के जुझ्नु? त्यस कारणले केपी ओली आँटिला छन्, दरिला छन्, शक्तिशाली छन्, तिनैसँग लुट्नको लागि
होइन, तथ्याङ्कगत हिसाबमा जाउँ न, तपाईँको प्रतिद्वन्द्वी ओलीका प्रतिद्वन्द्वी क्यान्डिडेटलाई त दुई तिहाईले जितेको हो नि त, 52,000 समथिङ कति ल्याएको हो नि त।
सुन्नुहोस् न, 11-12 हजार त रास्वपाले नै ल्याएको थियो नि, हो 11,000 ल्याएको थियो भने पनि एकजना रवि हुँदा 11,000 आएको, बुझ्नुभयो नि।
अब बालेनले सक्छ नि त त्यो 11,000 समथिङले हो।
अहिले त 21जना रवि जन्मेका छन्, 21ले 3जनाका दरले मात्रै जन्माएका रहेछन् भने कति रवि जन्मेका होलान् विचार गर्नुहोस् त।
यदि बालेन हार्यो भने चाहिँ के हुन्छ भनिदिनुहोस् त?
यस्तो पहिलो कुरो त सुन्नुहोस् न, पहिलो कुरो त राजनीतिमा शक्ति सङ्घर्ष हो, विजय पराजय भनेको मैदानमै हुने हो।
के हार्दै हार्दैनन्?
कसैले पनि खेल मैदानमा जाँदाखेरि म हार्छु भनेर जानिने होइन, हार्छु भनेर जुझिने होइन। जुझ्दै जाँदा कथन कदापि हारियो भने स्वीकार्नुपर्छ, अरू के छ विकल्प। तर पनि मलाई लाग्छ बालेन शाह जनताको ढुकढुकी र युग परिवर्तनका लागि लड्दै गरेको वैकल्पिक शक्तिको नेता।
बालेन रवि रास्वपा स्वर्णिम वाग्लेलाई पश्चिमाको गोटी हो भनेर आरोप लगाइन्छ, यसलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
सुन्नुहोस् न, बालेन रवि स्वर्णिम पश्चिमाको गोटी हो भन्दै गर्दा बालेन जतिखेर भारतका गोटी भए, हिजो भारतको गोटी हुन् भनेर कुरा आउँथ्यो।
हो
जब पटक पटक बालेन शाहले चिर्दै गए, चिरिँदै गए, आज होइन रहेछन्, अब पश्चिमाको भएछन्।
भन्छन्।
जो पश्चिमाको भन्दै गर्नेहरू छोरछोरी पश्चिमा देशमा लगेर त्यहाँको पिआर र सिआर बनाएर बसेका छन्।
यहाँ राष्ट्रपति खान्छन्, छोराछोरी चाहिँ विदेशमा पिआर दिएर राख्छन्, अनि यतापट्टि आएर समानुपातिकमा फेरि सांसदको लिस्ट पनि राख्छन्। उहाँहरूको पश्चिमा गोटी हुनुहुन्न, किनकि देशै उतै छ, के पश्चिमा के पूर्व। हामीले उहाँहरूलाई चाहिँ पश्चिमा भन्ने कि नभन्ने? आफू यहाँ पदमा बस्ने, छोरछोरीलाई विदेशमा लगेर राख्ने, अनि यहाँ चाहिँ कमाएको सम्पत्ति होस् या त यहाँ भएको आर्थिक उन्नति होस्, विदेश लगेर थुपार्ने, उहाँहरूलाई के भन्ने? त्यस्ता नेता कार्यकर्ता त धेरैको लिस्ट आएको छ। सामाजिक सञ्जालमा सबै नेता कार्यकर्ताका चाहिँ छोराछोरी, छोरा बुहारी, छोरी ज्वाइँ कहाँ छन् भनेर त देखिया छ।
जस्तो
विदेशीको इसारामा चल्दै गरेको हो र साँच्चै पश्चिमाको चाहिँ नजर परेको छ भने यिनीहरूमाथि परेको छ, किनकि छोराछोरी गइसके बाबुआमा पनि आऊ भन्नको लागि। जहाँसम्म लाग्छ रवि र बालेनकै विषयमा या त सोडिमकै विषयमा कुरा गर्दा अस्तिसम्म कुलमान रविकोमा हुँदा पश्चिमका थिए, अहिले रविभन्दा बाहिर गए, कुलमानको नाम हरायो।
जस्तो
अस्तिसम्म सबैभन्दा चाहिँ छ नि त्यो एमसिसीको चाहिँ मतियार भनेर गाली गर्दै थिए कुलमानलाई, अहिले एमसिसीको कुरो बन्द भयो, अहिले त सिसीको मात्रै कुरा हुन्छ।
कुलमान हट्नुमा रासपाबाट बाहिरिनुमा कसरी हेर्नु भएको छ यसलाई? यसले तपाईँले जोडिहाल्नुभयो छोटोमा।
ठ्याक्कै ठ्याक्कै कुलमानजी जानु हुँदैन थियो या जानु पर्थ्यो। मलाई लाग्छ वैकल्पिक शक्ति एक हुनको लागि सक्रिय भूमिका निर्वाह गर्दै जानु पर्थ्यो।
अब
जानु भएन, जब गइसकेपछि छोड्नु भएन, छोडेर गल्ती गर्नुभयो कि भन्ने मलाई लाग्छ। किनकि
छोडाइएको हो कि छोडेको हो?
मैले भन्दा त उहाँले छोड्न चाहेर छोड्नुभयो, छोडाइएको भन्ने किन हुन्छ? रासपामा कुलमान जाँदाखेरि केही दलका नेता कार्यकर्ताको ओठमुख सुक्यो रे, त्यस कारणले छुट्याइयो भन्ने कुरो सुनिन्छ।
हो।
रासपालाई त छुटाउँदाखेरि पनि फाइदा छ, जोड्दाखेरि पनि घाटा छैन, त्यो दुवै कुरा कन्टिन्यू छ। तर जे नहुनु पर्थ्यो, जे भयो त्यो नितान्त पनि मलाई के लाग्छ भने पहिलो चरणमा कुलमानजी चाहिँ जहाँ रासपामा गइसकेपछि आएको अवस्था र भएको अवस्थाले चाहिँ थोरै असर परेको हो कि कुलमानजीलाई भन्ने लाग्छ मलाई। सन्तोष परियारलाई लिएर निक्लिनुभयो, त्यसै गरी कुलमान केही अरू नेता कार्यकर्ता लिएर बाहिरिने खेलका साथ गएको भन्ने पाइएको थियो। त्यो चाहिँ अन्तिममा गएर उहाँकै नेता कार्यकर्ता चाहिँ रासपामा अडिए भन्ने कुरो आइरहेको छ। भनेपछि उहाँ आफै असफल हुनुभयो भन्ने कुरो बुझिन्छ।
अन्तिम प्रश्न छ, वैकल्पिक भनिएको अर्को शक्ति श्रम संस्कृति पार्टीका मेयर पनि हुनुहुन्छ अहिले, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको कामलाई अबको निर्वाचनमा के हुन्छ, कसरी हेरिराख्नु भएको छ?
हजुर हजुर, सबैभन्दा हर्क साम्पाङजी श्रम संस्कृति पार्टीको अध्यक्ष भएर जो देश दौडामा दौडिरहनु भएको छ र उहाँको सक्रियता जो एउटा पूर्वमा बसेर राजधानी केन्द्रित हुन्छ नि त सबैजना, सबै नेताहरू राजधानी बसेर सबैलाई राजधानी बोलाएर राजधानीभन्दा बाहिर अर्को सहर छैन जस्तो गरी नीति कार्यक्रमहरू तय गर्छन्।
हो।
पूर्वमै बसेर धरानकै पेरिफेरीमा देश र जनतालाई जुन खालको छ नि सक्रियता देखाउँदै देश दौडा गरिरहनु भएको छ, पक्कै पनि उहाँले एउटा भूमिका निर्वाह गर्दै आगामी दिनमा आफ्नो वर्चस्व कायम गर्ने गरी तयार हुनुहुन्छ होला भन्ने मलाई लाग्छ।
शुभकामना दिन चाहनुहुन्छ।
अब सबै दलका नेता कार्यकर्ता एक ठाउँमा भएर चुनावी माहौलमा जानुपर्छ। त्यसका लागि आफआफ्नो पार्टीबाट, आफआफ्नो क्षेत्रबाट र आफआफ्नो क्षमताले भ्याएसम्म सबैलाई समेटेर आफ्नै हँसिया आफ्नोतिर भन्छन् नि, सबैले सक्रिय भूमिका निर्वाह गर्नुहोस्। त्यसै गरी हर्क साम्पाङले पनि आफ्नो पार्टीलाई बलियो बनाउँदै विजयको पगरी गुट्नुहुनेछ। शुभकामना भन्न चाहन्छु।
हवस्, यहाँले गर्नुभएको व्याख्या विश्लेषण भविष्यमा पुगोस्, वैकल्पिक शक्ति भनिएकाहरूले सरकार चलाओस्, यहाँको अपेक्षा त्यही देखियो। र समय र संवादको लागि माधव सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।